नानीले माया लाउँछ लाउँदैन।
छ्यार। आमा।
लसुनदेखि सुनसम्म पाइँदो रहेछ यहाँ।
पर्छ नि त यहाँ।
ए, मान्छे त्यहाँ घर पनि छैन। के बेसाराले?
यस।
यही गाउँको?
यस। कानुनहरूले धेरै मका नि गाँठे नाम बेसार चाहिँ नामले। निकाल्दै हुनुहुन्छ गुरुले।
कानुन पाउँदैन मलाई। मलाई त डाइजेस्ट गर्दैन सर।
हेलो सम्पूर्ण दर्शकवृन्दमा नमस्ते, म भुवन सिंह थापा मगर। दर्शकवृन्द, अहिले चाहिँ साँझ हुनै लागेको अवस्था छ, दिन ढल्किन लागेको अवस्था छ, घाम अस्ताउन लागिसकेको अवस्था छ भने यहाँ चट्ट लाएर अब चिया खाने बेला भइसकेको छ। त्यस कारणले आमाले आगो सल्काएर आँगनकै छेउमा चट्ट लाएर पुरानो कितलीमा, कालो कितलीमा कालो चिया बनाउँदै हुनुहुन्छ भने यता मेरो एकदमै पुरानो मित्र, कहिलेकाहीँ तनाव आउँदाखेरि नभुलिकन मेरो घरमा चट्ट छिर्नुहुने मेरो मित्र हिजो आइसक्नु भएको छ भने सर नमस्कार।
नमस्कार।
ल, परिचय गराइदिनु।
म कल्पित सुवेदी, अहिलेको बसाइ काउसती।
हजुर हजुर, उहाँ चाहिँ न्युज नेपाल मिडियाको साथी हुनुहुन्छ र त्यो सँगसँगै पब्लिक 4K television Nawalpur संवाददाता हुनुहुन्छ।
न्युज नेपाल मिडिया। Nawalpur
चर्चित भन्नुपर्दाखेरि चाहिँ उहाँको मिसेस, उहाँको मिसेस निरु गौतम म्याम हुनुहुन्छ।
धेरै थप्नु भयो।
उहाँ चाहिँ हिजो आइपुग्नु भएको। आज विशेष खाना परिकारले पाहुनालाई चाहिँ खुवाउने मेरो प्लानिङ छ। र हिजो आइपुग्नु भएको, हिजो उहाँले बँदेल ल्याएर सेकुवा बनाएर खाएर मस्ती पनि गरियो। र आज चाहिँ बिहान खाना खाइसकेपछि चट्ट दिउँसो वनको नजिकतिर गएर आँप, 45-50वटा आँप, लोकल आँप, वनको आँप, खोला खोलामा गएर खोजेर त्यसपछि त्यतै पनि खाएर घर ल्याएर पनि खाएर कुहिएको बाँकी राखेर।
खोला खोलामा गएर,
सर, कस्तो थियो आँप?
एकदम मिठो। धेरै वर्षपछि जुन पहाडमा रियल आँप खाँदाको स्वाद, होइन? बजारमा जति पनि किन्न पाइन्छ नि, आफै खोज्न गएर।
सही हो, सही। अनि तपाईँ नवलपुरबाट पोखरा हुँदै यहाँ आउनुभएको होइन? पोखरा कति दिन बस्नुभयो?
पोखरा 2 दिन।
के कामले जानुभएको थियो गुरु?
यसो घुमघाम छ, यसो परदेशतिर यसो नाकमुख देखाउन गएको।
ए, ल, ल, ल। नास्पति खाने भन्दै हुनुहुन्थ्यो त अनि?
नास्पति खाने अहिले एकछिनमा।
नास्पति झर्न लागिसक्यो, कुहिएर, पाकेर।
अरिगालले लाखा होइन?
अँ, लागेको छ,
अरिगालको खास गोलो पाए बजाउनुहुन्थ्यो।
अँ, अरिङ्गाल खै मलाई त त्यति आइडिया भएन होइन। आमा, सन्चै हुनुहुन्छ? ल, हात मिलाउनु छोरासँग। ठिक छ?
ठिक छ।
आँप चाखे चाखेन आँप अघि?
आँप त
चाखे होइन थोरै?
धेरै पाकेको छ, थोरै पाकेको छैन।
ए हो, धेरै पाकेको छ, थोरै पाकेको छैन। मिठो भयो?
त्यसो भए।
हाम्रो साथीको चाहिँ ड्रोन यहाँ छ। अनि त्यसपछि हेर्नु त, बाइक पनि उस्तै उस्तै परेछ क्या। गुरुजी, के सल्लाह गरेर किन जस्तै भयो त यार? तपाईँको देखेर मैले तपाईँकै कलरको चुज गरे जस्तै भयो त है। हाम्रो चट्ट यहाँ लुगा सट्ट धोएर चाहिँ सुक्नै लागेको अवस्था छ। विशेष आज चाहिँ चिकन, हाम्रो गाउँमा चाहिँ चिकन चाहिँ एनी टाइम पाइन्छ भने, मासु, कुखुराको मासु चाहिँ एनी टाइम पाइन्छ भने बङ्गुर पाउनको लागि चाहिँ दमौली पनि जानुपर्ने हुन्छ कि कहिले काहीँ गाउँमा समाजले मिलेर काट्दाखेरि मात्रै खान पाइने हो बङ्गुर चाहिँ। अब गुरुजी, आज बँदेल चाहिँ पाइएन होइन, के अरे कुखुरा खाइदिउँ है।
आज स्पेसल।
कुखुरा कसरी बनाइदिउँ गुरु? कुखुरा बनाइदिउँ होइन, तपाईँ बनाउनु है।
कस्तो कस्तो आइटम हजुरलाई आउँछ? म त कहाँ पाहुनाले बनाउँछ, पाहुना त बस्ने हो, खाने हो।
ल, ल, ल। आज हामी चाहिँ चट्ट मिलेर बनाइन्छौँ यहीँ आँगनको छेउमा। पहिला चाहिँ म चट्ट मासु लिन जान्छु तल बजारमा।
यहाँ त सुन, लसुनदेखि सुनसम्म पाइँदो रहेछ यार।
होलसेल हो नि त यहाँ।
ए मान्छे क्या।
केशवटारको होलसेल। यो चाहिँ बुङ्गुरले खान्छ भनेर फेरि एउटा मात्रै नखेल्नु। गुरुजी, बोसो सत्यानाश हुने भयो त यार। अब लसुन रिङ्गट लाग्यो गुरु। आमा, यो लसुन छिल्नु है, बोक्रे निकाल्नु है आमा, है है आमा। के भयो स्वर?
के बात रुगा लाग्छन्।
रुगा लाग्यो होइन, खाजा खाएर अड्केर बसेको छ। आमा, हेलो छोरा भन्नु त बेसरी।
हेलो छोरा।
हाम्रो सरजीले आगो बालेर छाड्नुभयो। यहाँ चाहिँ मासु छ 1.5 किलो।
पुरा इनोभेसन गरेँ मैले।
सबै काटकुट गरेर ल्याएको छ। वान लेग पिस चाहिँ त्यसै लाग्छ। आमा गुरु, ए गुरु बिजोग भएछ त यार।
ए
कम लागेछ त यार।
भित्र गएको नि होला नि त।
गएर नि केही नि हुने, यो नि मासु हो।
कमिला झन् आँखा देखिन्छ।
यो पनि यहीँ हालिदिनु। आमाले फर्सी फर्सी लोणेगन करेला ल्याउनु भयो। ए यो कराईमा चाहिँ अब यहाँ पकाउने हो। क्याप्सिकम काट्न जाँदै हुनुहुन्छ।
यो चक्कु उदाउनु पर्ने भएछ यार।
हो? चार टुक्रा। त्यो बिचको मिठो हुन्छ कि हुँदैन?
मिठै हुन्छ।
मिठै हुन्छ होला है। यहीँ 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 हान्नु, यहीँ सार्नु पर्दैन।
प्रोफेसनल उमा त फाल्छन्,
तर खाँदाखेरि केही फरक पर्दैन।
यो त सर
हो र? ल्याएर साँच्चै के? हो र?
यो त सलादको रूपमै परेको हुने हो नि सर यो।
हो र? क्याप्सिकम काँचै खाँदैछु सरको।
येल्लो रेड अझै मिठो हुन्छ होइन? यो ग्रिन भन्दा।
खाँदा मिठो। आमाले यहाँ लसुन बोक्रो निकाल्दै हुनुहुन्छ। आमा सकिया छ? आमा यता हेर्नु, आ गर्नु त आमा, आ गर्नु। ए ल ल ल गुरु, हात पोल्लाइ हात। यो चाहिँ स्पेसल अहिले इभिनिङमा हामी सर र मलाई यो चाहिँ खानासँग खानालाई मगर भाषा बोल्दै पकाउँदै हुनुहुन्छ यार गुरुले यार। के भन्नुभयो आमालाई?
दारू कुलालै भनेको।
ल आमाले केलाएको अदुवा यहाँ आइसक्यो।
लोकल मुला। अरे गान्टे पो रहेछ गुरु।
सानो रहेछ।
गुरु है, म त निकै लामो होला भनेको त। एउटा मुला निकालेको छोटो मुला परेछ दर्शक। अब यहाँ हाम्रो थारातिर अर्को मुला छ।
थारातिर मुला छ।
यहाँ छ टन्नै मुलै मुला। एक सर्ट देखाइदिउँ न हाम्रो आमाले रोपेको मुलाहरू।
यो सिजनमा मुला पाइन्छ क्या गाउँमा।
40 मुला अरे क्या, 40 मुला।
40 दिने?
अँ, 40 दिने। छोटै छ त है।
ठिकै छ, त्यति भए हुन्छ।
सलादसँग पनि खाने भए निकाल्नु न। ऊ त्यहाँको बिचको ठुलो छ कि क्या?
दुब्ला दुब्ला छ क्या सबै, 40 दिने धेरै ठुलो हुन्न नि त।
अँ, निकाल्नु नि त त्यो एउटा।
त्यो ऊ त्यहाँ रहेछ ठुलो।
कहाँ? कुन चाहिँ, कुन चाहिँ? उयो? यो? ल, निकाल्नु। पुरा।
समयले जवानी लुटेपछि आयो, कहाँ थियौ तिमी? पौवा।
ल, तेल अलिकति धेरै भएको कारणले तेल निकाल्दै हुनुहुन्छ गुरुले। ल, अब क्याप्सिकम हाल्ने बेला भयो। अब नुन हाल्नु न। हो, भयो भयो, त्यति चाहिन्छ यार, त्यति चाहिन्छ कि।
पाक्नु पाकिहाल्यो नि त।
ल, हालिदिउँ।
यो पनि हाल्नु।
यो बेसार हो।
इसे बेसाराले?
यस।
यही गाउँको?
यस। कानुन हाले धेरै मका नि गाँठे ना बेसार छ नामले फेरि।
बेसारमा नि एन्टिअक्सिडेन्ट हुन्छ क्या?
यस। अलिअलि हि छान्ने त?
एन्टिअक्सिडेन्ट।
छान्ने?
त्यो बसायो।
हो।
एकदम भइसक्यो। त्यो उ पनि हाल्नु पऱ्यो नि त।
गोलभेडा?
गोलभेडा, मुला।
छोप्ने हो एकछिन?
अनि त्यो राखेर अनि बल्ल।
त्यो त गोलभेडा काट्ने कि? अब गोलभेडा र प्याज अलि छेउमा त।
यो गोलभेडा चाहिँ धेरै त्यो गल्काउने गरेर उ गर्ने होइन कि?
काँचै काँचै खाने।
तर चक्कु अझै पनि राखेन।
हो।
मुलामा पनि नयाँ प्रयोग हो है यो। यसले
यो त काँचै खाने ठिक हुन्छ क्या?
पाचनलाई पनि सहयोग गर्छ।
सही हो।
प्लस यसले फ्लेभर बढाउने अनि
भयो गुरु।
होइन, त्यो एउटा। अनि त्यसपछि गएर शीतन पनि काम गर्ने हो। अनि मुला पनि एकदम मिठो छ है।
मिठो छ गुरु?
गुलियो।
गफ दिएको त नि गुरु है, गफ दिनुभएको त होइन नि। सरलाई त्यही दियो ल। चलाइदिउँ। धुवा नि के आएको मतिरै, बाटोमै पिसा फेरि जस्तो गर्छ यार।
तपाईँको त भर पनि छैन।
मासु चाहिँ फुल्ली पाक्ने गरेर र यो बाँकी क्याप्सिकम आलु गोलौडा चाहिँ हाफ आधी पाक्ने गरेर हामीले पकाउँदैछौँ दर्शकवृन्द।
मासु त पाकिसक्यो के। यो हो क्या गाउँको रमाइलो मजा भनेको।
हो त्यसरी सिँगै सिँगै हाल्छन्,
नत्र त गाउँको त चाउमिन बनाएको हो र थोरै टुक्रा टुक्रा बनाउनु त।
मारिहाल्छ नि मलाई।
तर चाउमिन पनि यस्तो तयार चाहिँ हाल्थेन है फेरि।
गुरुलाई कटिङमा म जति नै अनुभव नरहेछ क्या।
यो तपाईँ लाएकै छैन यो।
ल ल हातैले समाएर गुरु अहिले फेरि आँखातिर छोला है।
म त ढिलो भयो। सही भयो क्या भेजिटेरियन पनि।
अँ त नि है, रेस्टुरेन्टको जस्तो भयो क्या अहिले चाहिँ बल्ल है। मासु मात्रै खास उयो नि
अझै एक पिस आलु हो यहाँ अझै होइन, यसरी मुला जस्तै गरेर।
आलु त होइन। ल सलादको रूपमा एउटा गाजर एउटा मुला सर्लक्क। इभिनिङ भइसक्यो गुरुजी, च्यालेन्ज गऱ्यो नि त यार, समयले च्यालेन्ज गरिरहेको छ हेर्नु त।
मलाई यहाँ आउँदा पनि यार है।
अँ त नि
अब चप्प पारेर ल यो चाहिँ मुला है, मुला पनि स्वास्थ्यको दृष्टिले।
ल ठिक छ,
म अब यहाँ भन्सारको कुकिङ च्यानलको लागि चाहिँ म चाहिँ नयाँ भर्ती भएको है अबदेखि।
सही सही। गुरुजी नि खतरा आर्टिस्ट नै रहेछ, खतरै बनाउँछ क्या भनेर त त्यही माथि खप्टाइदियो त यार। म त खतरा फुलबुट्टै बनाउँछु क्या रेस्टुरेन्टमा जस्तो भनेको त।
होइन यस्तो भयो कि यो रेस्टुरेन्टको जस्तो प्लेट भएन, यो ठुलो भयो होइन। यो त यसो एकै ठाउँ राख्दाखेरि छिटो भ्याइन्छ भनेर फैलाएको मात्रै हो।
सही हो सही हो। आमा आमा फर्सीको मुन्टो केलाउनु भएको? ल ल
राम्रै त भयो त।
गुरुलाई बन्दैन चोडा चाहिँ नआउँदो रहेछ है। नङले यो दुइटा नङले चिटिक्क पार्ने कि चिटिक्क चिटिक्क।
ए ए बन्द नि।
देखो नाइस। ए ल ल ल यो बुङ्गुरलाई खाजा हुन्छ फर्सीको मुन्टोको बोक्रो। ओए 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 हैरी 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 आउ न आऊ जुली अब यहीँ आएको छ्यामा आउनु छ्यामा। ल हाम्रा छ्यामा चाहिँ बुङ्गुरले मैले बोलाएको हो छ्यामालाई। ऊ नास्पति जति सब उ त्यो त्यतातिर छ है यिनीहरू सबै है। ऊ त्यहाँ यो यतातिर छ नास्पति।
समीक्षा तिमी कहाँ जान आएको?
हो किन कराएको तिमीहरू? बस बस बजे त खोइ कहाँ गयो पनि। ल गुरु
कहाँ गएको होला? तिमी कहाँ गएको के?
हजुर खोइ आमा कहाँ जानुभयो पनि?
बढी भएछ क्या यार गुरु यार,
बढी पाकेको राख्नु राख्नु राख्नु।
क्याप्सिकमै हराउनु लाग्यो त यार, झन् काँचो काँचै खाने भन्ने त। ल भयो, सर्लक्क शैली झ्यापै बसेर लाइन मारिहाल्ने हो के यो चाहिँ लाइन।
आमा आमा कोब्रा पनि थोरथोरेर हाले क्या। नानीले माया लाउँछ लाउँदैन, यो ज्यानसँग जान भनी सँगसँगै धाउँछ धाउँदैन, नानीले माया लाउँछ लाउँदैन।
आमा, मेरो साथी त खतरा छ क्या। ड्यु लोकल रक्सीको बोतलै फरक हुन्छ नि गुरु। ल आमाले ड्यु खाँदै हुनुहुन्छ। अब हामी सुरु गर्न लागेको अवस्था। ठुलो आमा त्यहाँ हुनुहुन्छ, सानो आमाले अब त्यहाँ अझै बाँकी मासु एक बाटो बाँकी छ, त्यो खानाको लागि ग्रेभी बनाउनुहुन्छ सायद। आमालाई आफ्नो स्टाइलले बनाउनु भनेर छोडिदिएको, आफ्नो लागि चाहिँ आफ्नो।
आमाले आज ए तपाईँले के हो यस्तो
ए गुरु चेस गर्नै पाएन नि त यार, गयो त यार।
चेस गर्नै पाएन,
यहाँ यस्तो खाल्टो रहेछ कि अलिकति यहाँ। यो आमालाई थोरै ड्यु दिएको, यो किनभने यो फ्रिजमा राखेको चिसो छ। आमा ड्यु हो क्या, ड्यु स्प्राइट, स्प्राइट ड्यु भनेर बुझ्दैन, कोक फ्यान्टा जस्तो क्या है।
ए अँ अँ
खानु है ल खानु,
के पनि हुन्न।
के पनि हुन्न यो जुस जुस।
रक्सी जाति
रक्सी होइन, रक्सी होइन, खानु त कस्तो लाग्दो रहेछ खानु त, रक्सी जस्तो भएको छ र
भएन।
होइन है। ल ल आमाले यहाँ चट्ट गोलभेडा काट्दै हुनुहुन्छ। अब
मासु
पङ्खामा बसेर साँझ भइसक्यो। ल ल चेस गुरु,
ल तिनजनाको ल यसो ल ल हाम्रो पत्रकार मित्रसँग आज चाहिँ हामीले यसो
ए ल ल है, हाम्रो ग्रुपमा हाम्रो भेनाजी आइसक्नु भएको छ, मेरो भेनाजु।
चेस गरेर पनि
चेस गरेर राख्ने होइन क्या भेना?
ए ल है ल ल।
चेस गरेपछि
चेस गरेपछि मुखमा लानै पर्छ क्या,
मुखमा लाने होइन क्या, खानै पर्छ भन्नु न।
खानै पर्छ, खानै पर्यो, खानै पर्यो।
तपाईँ दिनभरि काममा व्यस्त हुन्छ अनि बेलुका ट्याक्कै घरमा नि गर्छ गर्दैन यस्तो कहिले कहिले
अब त काम भएन भने त दिउँसो सुरु भइसक्छ।
हो र?
ए सब मान्छे जुटिया हुन्छन्।
आफ्नो आफ्नो ग्रुप मिलेको हुन्छ कि होइन? ग्रुप हो सबभन्दा ग्रुप पनि ठुलो हो कि ग्रुपमा नै मिल्छ कि यस्तो कुरा छ।
मोबाइल अफ गरेर घर बस्नुपर्छ, घरै खोज्न जान्छ।
ए कहाँ गएको छ टोली भनेर
विष्णु
कानुन पाउँदैन मलाई।
कस्तो मिठो भयो कि मुला।
अँ है
मलाई त डाइजेस्ट गर्छ नि सर।
भेना, रक्सी कस्तो छ भेनाजी?
रक्सी ठिकै छ,
मिठो नै।
बेसी चर्को त होइन कि हाम्रो सर चर्को हुन्न, ठिक्क मात्रै हुन्छ कि यहाँको।
त्यो चिरिक्क पोल्ने चर्को त मिठो नै हुन्छ।
त्यसले त पेटै पोल्छ नि, पेटै पोल्छ सर।
यता सानो दिदीको ल्याएर खुवाउनु पर्ने गुरुलाई,
ए एकदम चर्को।
अलिक चर्को बनाउँछ अरू गाउँतिरको।
तपाईँले लोकलमा नि खाने हो कि बियर सियर सेतो सेतो पनि त्यस्तो चल्छ?
ए अँ
जस्तो पार्टीमा पुग्छ त्यस्तैमा हो। ए अहिले गाउँमा आयो यो चल्यो।
गाउँमा त योभन्दा राम्रो त अरू केही नै हुँदै हुँदैन।
अनि बेलुका विशेष पार्टीमा जानुभयो भने अर्को चल्छ।
बजारको त लोकल खानै हुन्न फेरि। ए के के मिसाएर के के मिसाएर बनाउँछ।
त्यो मिसाएर हुन्छ त्यो।
सही हो, सही हो।
साह्रै हुन्न।
तिन चारचोटिसम्म पारिरहँदो रहेछ एउटै।
केही केही चिज मिसाएर पार्ने हो कि?
यहाँ त हाम्रो आमाले त पार्ने बित्तिकै गड त सुँगुरवालालाई दिने हो।
हाम्रो त एकपल्ट पारेपछि यस्तै कालो हुन्छ क्या, अलिकति त्यसो गर्छ क्या।
त्यो त त्यो अन्न नै होइन जस्तो पुरै त्यो
अन्न नै होइन बनाएको त्यो लास्ट त्यो मालले त्यसलाई ऊ बनाइदिने कि गलाइदिने केमिकल जस्तो।
केमिकलै हुन्छ, केमिकलै हाल्छ नि त अरूले।
त्यो हो कि।
नत्र भने तपाईँको सामान्य कनिका नै 55-60 भन्दा मुनिको राम्रो कनिका पाइँदैन। कोदो कहाँ पुगिसक्यो? अनि 30 रुपियाँ बोतल बेच्दै हिँड्छ, अनि 30 रुपियाँ बोतल पर्दा पर्दा पर्दै पर्दैन नि।
पर्दैन, घाटा पर्छ।
अनि
लोकल रक्सीको कुरा गर्दैछ यहाँ बजारतिरको।
अलि छैन कि?
खाने यसरी नै हो फेरि टन्नै।
हँ?
यसरी खाएर बल्ल नचाउने, अनि फेरि मन लाग्छ खाने।
यति त थोरै गुरु, यहाँ चन्नै हुन्छ मासु र सेल। तपाईँ अब फ्याल फ्याल हुन्छ रक्सी खाएर।
ए, बाह्र पनि बनाउँछ?
बाह्र सेल सुकुटी।
हामीले पाल्नु गर्छ त आउनुहुन्छ त एकपल्ट भुवनले परमेश्वर गर्नुभयो भने।
ल दर्शकबिन,
म अर्थ म होला क्या।
आजको भ्लग चाहिँ यतिकै बिदा गर्न चाहन्छु है। हाम्रो यता भेनाजु आउनु भएको थियो, कल्पित सर हुनुहुन्छ र म। अब हाम्रो इभिनिङ ग्यादरिङ सक्यो, अब एकछिनमा खानासाना खाइन्छ, त्यसपछि सुतिन्छ। भोलि स्पेसल रोपाइँको भिडियो आउँदैछ है, खतरा रोपाइँ आउँदैछ है, हेर्दै रहनु होला।
खतरा।
आजको भिडियोबाट चाहिँ हामी सबैजना बिदा हुन चाहन्छौँ।
सरको नाम फेरि रि गर्नु त, सरको नाम रि गर्नु त।
कल्पित सुवेदी।
ल ओके, गुड नाइट।
ए
ल भेना, बाई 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 भन्नु।
बाई बाई बाई।
ल ओके, ल ल।